सम्पूर्ण अतिथिगणहरू साथै यसै सामुदायिक वनलाई अत्यन्त माया गर्ने व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय उपभोक्ताज्यूहरू, पत्रकार मित्रज्यूहरू, म यस कार्यक्रम सञ्चालक यसै सामुदायिक वनको सचिव सुरज प्रताप राणाको तर्फबाट र सामुदायिक तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता परेकोले आजको यस नवौँ अधिवेशन तथा 19औँ साधारण सभाको सभापतित्व ग्रहण गरिदिनको लागि यसै सामुदायिक वनका अध्यक्ष समाजसेवी श्री लीला बल्लभ भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। लीला बल्लभ भूषालज्यू। त्यसै गरी आजको यस कार्यक्रमका केन्द्रबिन्दु शालीन व्यक्तित्व, समाजसेवी तथा मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष श्री प्रकाश ढुङ्गाज्यूलाई पनि प्रमुख अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत श्री हरिभद्र आचार्यज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका चितवनका प्रमुख श्री रामहरि पन्तज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। रामहरि पन्त। यसै गरी चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत श्री गणेश तिवारीज्यूलाई पनि प्रमुख के अरे विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चिफ सर र चिफ वार्डेन सर र सहायक वार्डेन आउँदै हुनुहुन्छ, उहाँलाई पछि आसन ग्रहण गराउनेछु। यसै गरी संस्थापक अध्यक्ष वर्तमान सल्लाहकार समितिका संयोजक सामाजिक व्यक्तित्व श्री पूर्णबहादुर राणाभाटज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर राणाभाटज्यू। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री दामोदर नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। दामोदर नेउपानेज्यू। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष श्री एमलाल कणेलज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। एमलाल कणेलज्यू। यसै गरी चितवन राष्ट्रिय निकुञ्जका पूर्व संरक्षण अधिकृत प्रकृतिक प्रेमी श्री रामप्रीत यादवज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी Nepal communist party UML Bharatpur ward 8 का हार्दिक अनुरोध गर्दछु तिलक दर्लामीज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले भरतपुर 9 का इन्चार्ज अथवा प्रतिनिधि कोही आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आजको यस नवौँ अधिवेशन तथा 19औँ वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई साथै सम्पूर्ण उपभोक्ताज्यूहरूलाई शब्दगुच्छाले स्वागत गरिदिनको लागि यसै संस्थाका उपाध्यक्ष श्री शोभाकर कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। शोभाकर कणेलज्यू।
विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दलका नेताजीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष प्रतिनिधिज्यूहरू, कार्य समितिका साथीहरू र कर्मचारी साथीहरू, यहाँ उपस्थित आदरणीय बुवा मुवा, दाजुभाइ दिदीबहिनी तथा उपभोक्ता सदस्यज्यूहरू, आज हामी 19औँ साधारण सभा तथा अधिवेशन गर्न गइरहेका छौँ। यसो त हामी आजभन्दा एक वर्ष अगाडि नै गर्नुपर्ने थियो। कारणवश, विभिन्न कारणवश, कोरोनादेखि लिएर विभिन्न कारणवश हामी एक वर्षपछि यो साधारण सभा अधिवेशन गर्दैछौँ। यसको लागि सर्वप्रथम म यहाँहरूको अगाडि क्षमा माग्न चाहन्छु र म धेरै कुराहरू भन्न पनि चाहदिनँ, किनभने म त्यो भाषण गर्न त्यति गर्ने बानी पनि छैन, बानी पनि हुनुपर्दो रहेछ। तथापि पनि के छ भने आजसम्म यो जुन कार्य समितिले 5 वर्ष काम गरेको छ, अब जे जस्ता काम गरेको छ त्यसलाई राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रोलाई नराम्रै भनिदिनु होला, यो भन्नुपर्ने जरुरी जस्तो देखेका छौँ हामीले। किनभने अब धेरै कामहरू गर्दा कहिलेकाहीँ त्रुटि पनि हुन्छ, कहिलेकाहीँ राम्रो पनि हुन्छ। तथापि पनि अब यो अधिवेशनमा नयाँ कार्य समितिहरू आउनुहुनेछ, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र आजबाट बिदा लिँदै हुनुहुने साथीहरूलाई पनि एक प्रकारले जति समयसम्म खटियो, यताउति गरियो, कोहीसँग झैझगडा पनि भयो होला, तलमाथि पनि भयो होला, उहाँहरूलाई यी सबै कुराहरू अहिलेसम्म भएका कुराहरू यहीँ बिर्सेर अनि जानुहोला। उपभोक्ता साथीहरू, उपभोक्ता आमा बुवाहरूसँग पनि कतै कतै वनमा कुरा गर्दा तपाईँले चाहिँ दाउरा खोज्नेदेखि आँसी खोज्नेदेखि धेरै कामहरू हामीले त्यस्ता गऱ्यौँ होला। त्यसलाई पनि यसले यस्तो गरेको थियो, उसले यस्तो गरेको थियो भनेर चाहिँ उहाँले बिर्सिदिनु हुनेछ भन्ने आशा राख्दछु। र धेरै कुराहरू नभनिकन आज यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र आमा बुवा यहाँ उपस्थित सम्पूर्णलाई स्वागतम, सुस्वागतम, स्वागतम भन्दै मेरो आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
पूर्व जिल्ला वन अधिकृत आसन गर्न जोड्न चाहे। पूर्व जिल्ला अधिकृत चुडामणि कणेलज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु।
19औं साधारण सभा तथा 9औं अधिवेशनमा प्रमुख अतिथिको रूपमा उपस्थित समाजसेवी यस भरतपुर महानगरपालिका निवासी चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती सामुदायिक वन उपभोक्ता व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथि चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृतज्यू, चितवन राष्ट्रिय निकुञ्ज सहायक संरक्षण अधिकृतज्यूहरू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित यस संस्थाका संस्थापक अध्यक्ष तथा हाल सल्लाहकार संयोजकज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, चितवन राष्ट्रिय निकुञ्जका पूर्व संरक्षक अधिकृतज्यू, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यू, यहाँ उपस्थित भरतपुर 8 र 9 मा क्रियाशील राजनीतिक दलका अध्यक्षज्यूहरू, सभापतिज्यूहरू र दलको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा उपस्थित देवनार पोस्टका पोस्ट प्रमुख, विषयरी पोस्टका प्रमुख, गीतानगर सरी हाम्रो सीताराम प्रहरी चौकीका प्रमुख र गोन्द्राङ प्रहरी पोस्टका प्रमुखज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 8 र 9 का जनप्रतिनिधि मित्रहरू, विभिन्न समयमा यस वनमा रहेर उल्लेख्य योगदान पुर्याउनु हुने पूर्व कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र समाजमा विकासको लागि, यो संस्थाको विकासको लागि यो समितिभन्दा बाहिर रहे पनि यस संस्थालाई सहयोग गर्ने समाजसेवी तथा संरक्षणकर्मी मित्रहरू, यस संस्थाका सदस्य, पदाधिकारी लगायत सदस्य मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, आज हामी हाम्रो संस्थाको 19औँ अधिवेशनमा, 19औँ साधारण सभा र 8औँ 9औँ अधिवेशनमा हामी उपस्थित भएका छौँ। यो उपस्थिति यहाँहरूले केही पर्खाइको समयपछि मिलेको छ र यो कार्यक्रमलाई, यो साधारण सभा तथा अधिवेशनलाई यहाँहरूले अहिलेसम्म यो समितिलाई गर्नुभएको योगदान, समितिलाई पुर्याउनु भएको सहयोग र समितिले आह्वान गरेको समयमा यो संरक्षणमा यहाँहरूले खेल्नुभएको भूमिका अनुरूप यो अधिवेशनलाई पनि सहज र सफल तरिकाबाट पुनः एउटा नेतृत्व बनाउनको लागि यहाँहरूको पनि सहयोग रहनेछ भन्ने म आशा लिएको छु। र म आज एउटा छोटो यहाँ प्रतिवेदन, यो संस्था इतिहास र यो संस्थाले गरेका काम र गर्नुपर्ने कामहरूको बारेमा म सानो एउटा प्रतिवेदनमा राख्न चाहन्छु। आदिवासी जग्गासँग जोडिएको वन क्षेत्र नै वनदेवी बरन्डर माध्यमवती सामुदायिक वनको वन क्षेत्र हो। आदरणीय उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, ज्यू, उपभोक्ताज्यूहरू र भरतपुर महानगरपालिकाको पूर्वमा करिब 5616 हेक्टर क्षेत्रफलमा फैलिएको मध्यवर्ती क्षेत्र वन छ। साल प्रजातिको रुख बाहुल्यता रहेको यस वनलाई बरन्डभार वन भनिन्छ र बरन्डा वन क्षेत्रको बीच भाग हुँदै पूर्व पश्चिम राजमार्ग गएको छ। राजमार्गदेखि उत्तर क्षेत्र वन डिभिजन कार्यालय चितवनको क्षेत्र पर्दछ भने दक्षिण क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र बरन्डबार पर्दछ। बरन्डबार वनको सानो तर महत्त्वपूर्ण अङ्ग नै श्री वनदेवी बरन्डबार माध्यम सामुदायिक वन हो। यो सामुदायिक वन यो गठन हुँदा जमिनमा यो फैलिएको थियो भने त्यसपछि पुनः यसलाई 500 मिटर अघि बढाउँदाखेरि 254.25 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ एकसिँगे गैँडा, पाटेबाघ, गोही लगायतका लोपमुख जन्तु, विभिन्न प्रजातिका चराचुरुङ्गी, कीटपतङ्ग तथा विभिन्न प्रजातिका बोट बिरुवा, जैव विविधता तथा सिमसार क्षेत्र आदि जस्ता प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो सामुदायिक वन पर्यटक एवं अनुसन्धानकर्ताको लागि महत्त्वपूर्ण ठाउँ बनेको छ। आदरणीय उपभोक्ताज्यूहरू, विभिन्न समस्यासँग जुझ्दै स्थापित भएर आजको अवस्थासम्म आइपुग्दा यस सामुदायिक वनले अनेकौँ बाधा अडचन सामना गर्नु परेको थियो। यसै पृष्ठभूमिलाई यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। राजनीतिक उथलपुथल तथा कमजोर आर्थिक अवस्था, उपयुक्त ज्ञान तथा चेतनाको अभावमा परम्परागत खेती प्रणाली र पशुपालन व्यवसाय अँगाल्दै आएका यस क्षेत्रका उपभोक्ताहरू दैनिक जीविकोपार्जन गर्न आवश्यक पर्ने घाँस दाउरा, चरीचरण तथा काठको स्रोतको रूपमा अधिक वनको उपयोग गरिएको कारणले गर्दा वन विनाश हुँदै गयो। वन जङ्गल नाङ्गिएको कारण जनताले घाँस दाउरा तथा चरीचरणका लागि नजिकै टाढा र टाढा टाढासम्म जानुपर्ने, निकै टाढासम्म जानुपर्ने चरीचरण पर्थ्यो। चरीचरणका कारण वन्यजन्तु र घरपालुवा जनावरको रोग एक आपसमा सर्नुका साथै आहारको अभाव, वन्यजन्तुबाट आदि आबादी क्षेत्रको खेतीबाली तथा घरपालुवा जनावरको क्षति हुने प्रक्रिया क्रमिक रूपमा बढ्दै गयो। वासस्थान, आहार विहार आदिको अभावका कारण वन्यजन्तु चराचुरुङ्गी र विभिन्न प्रजाति कीटपतङ्ग विस्थापित हुने तथा सङ्ख्या घट्दै जाने क्रम बढ्न थाल्यो र जाडो छल्न साइबेरिया लगायतका ठाउँबाट बसाइसराई गरी आउने चराचुरुङ्गी तथा चुरेदेखि महाभारतसम्म जैविक मार्गबाट आवजात गर्ने क्रममा कमी आउन थाल्यो। जैविक विविधता समेत ह्रास हुने अवस्था आएको थियो। यही यथार्थलाई हृदय गति गरी स्थानीय बासिन्दालाई वन पैदावारको अभाव, वन्यजन्तु र क्षति तथा वातावरणीय ह्रासलाई मध्यनजर राखेर वन जङ्गल संरक्षण तथा सम्वर्धन बिना दिगो विकास कल्पना पनि गर्न नसकिने सोच लिएर वन जङ्गलको संरक्षण तथा सम्वर्धन ऐन 2039 अनुसार 2052 सालमा वनदेवी बरन्डाबार माध्यम सामुदायिक वन उपभोक्ता समूह भरतपुर 8 र 9 को नाममा जिल्ला वन कार्यालय चितवनमा विधिवत दर्ता भयो। यस कार्यका लागि भरतपुर नगरपालिकाका तत्कालीन मेयर स्वर्गीय मुक्तिलाल चुके, तत्कालीन जिल्ला वन अधिकारी श्री यामबहादुर थापा, तत्कालीन भरतपुर 8 का वार्ड अध्यक्ष श्री जगन्नाथ कणेलज्यू, भरतपुर 9 का वार्ड अध्यक्ष श्री खेमराज पौडेलज्यू र समाजसेवी स्वर्गीय योगनारायण पोखरेल लगायतका अन्य अगुवा नेताहरूको प्रमुख भूमिकामा यो वन स्थापित भएको देखिन्छ। 2052 सालमा मध्यवर्ती अवधारणा र 2054 सालमा मध्यवर्तीको सिमाना निर्धारणले गर्दा यस सामुदायिक वन मध्यवर्ती क्षेत्रमा पर्न गएकाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट मध्यवर्ती क्षेत्र नियमावली 2054 अनुरूप 2058 सालमा विधान दर्ता गरी व्यवस्था गरिँदै आएको यो सामुदायिक वन हो। यो सामुदायिक वन विकास गर्दै लैजाने क्रममा 2052 4 21 गते समाजसेवी पूर्णबहादुर राणाज्यूको अध्यक्षतामा 17 सदस्यीय वन व्यवस्थापन समिति गठन भई वन संरक्षण तथा विकास गरिँदै आएको थियो। तत्पश्चात दोस्रो कार्यकाल समाजसेवी श्री नवराज खनालज्यूको अध्यक्षतामा तेस्रो र पाँचौँ छैटौँ क्रमशः श्री रामचन्द्र कणेल, श्री कृष्णप्रसाद प्रजापतिज्यूको अध्यक्षतामा वन व्यवस्थापन समिति गठन भई वन, वन्यजन्तु, जैविक विविधता तथा सिमसार क्षेत्रको संरक्षण एवं विकास गर्दै आएकोमा मिति 2073 10 29 गतेका दिन यस श्री वनदेवी बरण्डबार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह भरतपुर 8 र 9 को 15औँ वार्षिक साधारण सभा तथा 8औँ अधिवेशनबाट समाजसेवी श्री लीलावला भूषालको अध्यक्षतामा 17 सदस्य र 6 आमन्त्रित गरी 23 सदस्यीय वन व्यवस्थापन समिति, 3 सदस्यीय लेखा समिति र 4 सदस्यीय सल्लाहकार समिति गठन भई वन, वन्यजन्तु, जैविक विविधता तथा सिमसार क्षेत्रको संरक्षण तथा विकास गरिँदै आएको छ। नौका घरधुरी सङ्ख्या हाम्रो बढी छ। यसमा हामी यहाँ सदस्य नबनेका पनि धेरै हुनुहुन्छ त्यो र अहिले हामी 3600 उपभोक्ता यहाँ हामी यो संस्थामा छौँ र सबैलाई यो मध्यनजर गर्दै जाँदा अब हामी एउटा छुट्टै सोचबाट यो वनलाई अघि बढाउनु पर्छ भन्ने सोच छ। त्यही अनुरूप हामीहरूले हामीसँग भएका सिमसार र यो घोलहरूलाई जहाँ जहिले पनि पानी भइरहन्छ त्यसलाई तालको रूपमा विकास गरेर हाम्रो तर्फबाट हाम्रो वनको सिमानामा, हाम्रो वनको क्षेत्रफलभित्र हामी 5वटा ताल निर्माण गरेका छौँ। त्यसमा हामी डुङ्गा चलाउनका लागि हामी 2वटा डुङ्गा निर्माण गरेका छौँ। यहाँ हाम्रा उपभोक्तालाई म यो जानकारी गराउन चाहन्छु। र अहिले हाल आएर हिजो पूर्व कार्य समितिहरूले एउटा कोरिडोरको रूपमा, फायर लाइनको रूपमा बनेको एउटा बाटोलाई यो समितिले जीप सफारीको लागि अघि बढाउनको लागि परीक्षण रूपमा हामी त्यसलाई परीक्षण गरिसकेका छौँ। अब त हामी अनुमति लिने क्रममा छौँ र यसको लागि पनि यहाँहरूले सहयोग गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र अब हामी यो क्षेत्रलाई अघि बढाउनको लागि पर्यटनलाई अघि बढाउनुपर्छ। त्यसको लागि हामीहरूले हाम्रा उपभोक्ताहरूलाई आर्थिक रूपमा र आयोजनको रूपमा अघि बढाउनको लागि अब पर्यटन बाहेक अरू यहाँ विकल्प म देख्दिनँ। हामी कतिन्चरी ढडे परेका र केही अनुमति लिएर निकालिएका काठहरू काटेर र त्यो काठले हामीलाई कतिन्चरी धान्न सक्छ र त्यो आएको पैसाले हामी कति विकास गर्न सक्छौँ। अब त्यो होइन कि प्रत्येक घर घरमा विकास लानको लागि प्रत्येक घर घरमा यसको फाइदा र प्रभाव पार्नको लागि हामीले यो क्षेत्रलाई पर्यटन रूपमा अघि बढाउन सोच अनुसार अघि बढेको छ समिति। अब आउने समितिले पनि त्यो पक्कै गर्नेछ, उपभोक्ताले यसमा सहयोग दिनुहुनेछ। यो गर्नको लागि हाम्रा पोखरीहरूमा माछा पालन गरी ताल सफाइ तथा त्यहाँ रहने गोही र त्यहाँ रहने कीटपतङ्ग चराचुरुङ्गीलाई पनि छोडेर केही मात्रामा ग्रेडिङ गरेर त्यसबाट पनि हामी केही आर्थिक आयोजना गर्न सक्छौँ। त्यसको पनि हामी अनुमति लिनुपर्छ। यो हाम्रा संरक्षित तालहरूमा, हाम्रो नजिकको तालहरूमा जो हामीले संरक्षण दिन सक्छौँ तिन तालहरूमा, केही तालहरूमा हामीले बोटिङको लागि पनि हामी अनुमति लिने तयारीमा छौँ र हामी अनुमतिको लागि पत्र लिएर गएका पनि छौँ। अघिल्लो यो कोरोनाले गर्दाखेरि हामी त्यो लाइसेन्स लिन हामी सकिरहेका छैनौँ, त्यो प्रयासमा छ, हामी निवेदन दिइसकेका थियौँ त्यतिखेर पनि। र जीप सफारीको लागि पनि हामी कसराबाट यो ल्यायौँ भने र त्यो जीपलाई हामी हाम्रो क्षेत्रमा मात्र होइन, यो क्षेत्र हुँदै हामी बाटुली पोखरी हुँदै हामी तल जगतपुरसम्मको एरियामा लगेर हाम्रा पर्यटकहरूलाई यति क्षेत्र घुमाउनु, बर्खाको समयमा पनि यो घुमाउन सक्ने क्षेत्रमा हुँदा त्यहाँ पनि ध्यान दिनु हामी उपभोक्ता लगायत यहाँका बुद्धिजीवी, यहाँका समाजसेवीहरूलाई म अनुरोध गर्छु र हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूले पनि यसको लागि केही ध्यान दिनुहुन्छ भन्ने म सोच राखेको छु। अब हामी आगामी दिनहरूमा यो मध्यवर्ती क्षेत्रभित्र रहेका उपभोक्ताहरूलाई यो वन मध्यवर्ती क्षेत्रभित्रका उपभोक्तालाई विशेष ध्यान दिने गरेको छ। र अब आउने दिनहरूमा हामी व्यक्तिगत रूपमा भन्दा पनि अब समूहगत रूपमा त्यहाँ स्थापना गरेर समूह बनाएर समूहगत रूपमा यो क्षेत्रलाई आय आर्जनमा वृद्धि गर्नको लागि एउटा हामीले यो कुरालाई पनि अघि बढाउने सोच गरेका छौँ। त्यसै गरी अब आउने समयमा हामीले विभिन्न पटक हामीले होमस्टेको लागि पनि हामी अघि बढाएका छौँ र तालिम पनि, कुक तालिमहरू पनि हामीले यो क्षेत्र हामीले यो समितिबाट प्रदान गरेका छौँ। त्यसले गर्दा पनि होमस्टेको अवधारणा हामी अघि बढाउनको लागि पनि हामीले यसलाई प्रमुख एजेन्डा बनाएर हामी भ्रमणमा हाम्रो उपभोक्तालाई भ्रमणमा पनि लगेका थियौँ। त्यो पिपलटारी र अमलटारी लगेर हामीले पिपरा र अमलटारीमा लगेर हामीले त्यो गरेका थियौँ भने भरतपुर 9मा त्यही प्रभावले गर्दा ठाकुर पौडेलज्यूले पनि आफ्नो टोलबाट लिएर गएर त्यो प्रयास अघि बढाउनु भएको छ र सायद त्यहाँ पनि एउटा एक घरमा सुरुवात गर्नुभएको छ। यिनी कुरा राख्दै म अब धेरै अघि बढ्न चाहिनँ। यहाँ हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ, विशिष्ट अतिथिहरू हुनुहुन्छ र हाम्रा अग्रजहरू हुनुहुन्छ। म धेरै कुरा राख्न चाहन्न। अब यो समयसम्म यो वनलाई अघि बढाउन र यो समितिले आवश्यक परेको समयमा उपभोक्ताहरूसँग, यहाँका यो संरक्षणकर्मीहरूसँग, यहाँका पूर्व अध्यक्षज्यूहरूसँग, पूर्व सदस्यहरूसँग सबैसँग आएको सहयोगले गर्दा यो समिति पनि हालसम्म विभिन्न परिस्थितिलाई पार गर्दै एउटा सफलतापूर्वक अवतरण गर्न गइरहेको छ। यो अवधिभर हामीहरूलाई सहयोग गर्ने भरतपुर महानगरपालिका, तराई चुरे तराई मधेस संरक्षण समिति, विशेष ताल व्यवस्थापन बोर्ड, विश्वजार व्यवस्थापन बोर्ड, चितवन राष्ट्रिय निकुञ्ज र प्रदेश नम्बर 3 का मान्य संसद कृष्ण भुर्तेल लगायत सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगदाताहरूलाई हार्दिक आभार व्यक्त गर्दै अबका दिनहरूमा पनि यसरी नै हामीलाई सल्लाह सुझाव सहित आर्थिक रूपमा सम्पन्न बनाउन र यसलाई अघि बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै मेरो आफ्नो एउटा सानो प्रतिवेदन यहीँ अन्त्य गर्छु र फेरि म पछि यहाँहरूसँग रहिरहनेछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय उपभोक्ताज्यूहरू, आज यस सामुदायिक वनको आठौँ व्यवस्थापन समितिले आफ्नो कार्यक्रममा विभिन्न बाधा अडचन, विश्व महामारी रूपमा फैलिएका रहेको कोरोना भाइरस बावजुद उपभोक्तालाई माग तथा स्वीकृत पञ्चवर्षीय कार्ययोजना अन्तर्गत रही नियमित कार्यहरू बाहेक अरू प्रमुख कार्यहरूको रूपमा बुँदागत रूपमा उल्लेख गर्न चाहन्छु। आर्थिक वर्ष 2073-74 दलित उत्पीडित आदिवासी जनजाति सचेतनामूलक कार्यक्रम 80 वर्ष पार गरेकालाई सम्मान, जेहेन्दार छात्रवृत्तिलाई छात्रवृत्ति, एकल महिलाको हक सम्बन्धी सचेतना कार्यक्रम, संरक्षणामूलक तीज गीत प्रतियोगिता, कुसुम गडिया तालिम, स्मारिका छपाउने कार्य, श्री चतुर्पुर मावि श्री मावि गौरीगञ्जमा रहेका सामुदायिक वनका छात्रवृत्ति अक्षय कोष रकम थप गर्ने, सञ्चित कोषमा रकम थप गर्ने, भुसे चुलो धारा शौचालय अनुदान, हात्ती सञ्चालन गर्नका लागि हात्ती टावर निर्माण गर्ने, सिमसार क्षेत्र संरक्षण गर्ने, अग्नि नियन्त्रण रेखा निर्माण गर्ने, मध्यवर्ती सामुदायिक वनलाई काठ वितरण गर्दाखेरि वितरण गर्दा 15% छुट, सङ्ग्रहालय भवनमा जीविस मार्फत आएको रकमले ट्रस हाल्ने काम सम्पन्न गरियो। फाउन्टेन सहितको मेस जाली कामलाई निरन्तरता दियो। यसै गरी आर्थिक वर्ष 2074-75 सामुदायिक वनले पूर्वपट्टिको सिमाना वृद्धि भएका कारण सीमाङ्कन गर्ने रेखा कार्य सम्पन्न गरियो। फाउन्टेन सहितको मेस जालीलाई निरन्तरता दिइयो। टोल विकास संस्थाका सहयोग
तपाईँको आधा मात्रै।
20%मा दिने व्यवस्था गरियो। आर्थिक वर्ष 2075-76 कार्ययोजना सम्बन्धी छलफल कार्यक्रम, वन सम्बोधन कार्य, झाडी सफाई, बल्ल बल्ली एक्लाउने पत्ल्याउने कार्य गरियो। श्रीमावि गौरीगञ्जलाई आर्थिक अनुदान दियो। साल प्रजातिका लाथ्रा पोथ्रा हुर्काउने उद्देश्यका साथ ब्लक नम्बर 2 मा प्लट बनाई झाडी सफाई कार्य सम्पन्न गरियो। ताल मर्मत तथा सफाई कार्य गरियो। सङ्ग्रहालय माथिल्लो भागको ट्रस बाँकी भाग ट्रस हाल्ने कार्य सम्पन्न गरियो। मेच जाली मर्मत तथा निर्माण कार्यलाई निरन्तरता दिइयो। होमस्टे सम्बन्धी कार्यक्रम तथा तालिम सञ्चालन गरियो। अग्नि नियन्त्रण निखाला सफाई तथा झाडीलाई निर्माण तथा निरन्तरता दिइयो। संरक्षणमूलक छलफल कार्यक्रम सम्पन्न गरियो। तोस खाडल सफाई सम्पन्न गरियो। यसै गरी आर्थिक वर्ष 2076-77 मिति 2076-77 4/10 गतेको निर्णयअनुसार मिति 2076 4/22 गतेका दिन 2078 4/28 गते सदस्यता नवीकरण गर्ने काम सम्पन्न गरियो। मिति 2076 4/10 गतेका निर्णयअनुसार मिति 2076 4/21 गतेका दिन स्थापना दिवसको उपलक्ष्यमा शुभकामना आवेदन प्रदान तथा कार्यालय परिसरमा वृक्षारोपण गर्ने काम सम्पन्न गरियो। यसै गरी 2076 4/10 को निर्णयअनुसार मिति 2076 4/11 गतेका दिन 20,000 ताल प्रवेशद्वारदेखि 20,000 तालसम्म बाटो सफाई कार्य सम्पन्न गरियो। मिति 2004 10 गतेको निर्णयअनुसार नेपालीहरूको महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा संरक्षणमूलक तीज गीत प्रतियोगिता 2076 5/7 गतेको दिन सम्पन्न गरियो। विश्व महामारीमा रूपमा फैलिएको कोरोना भाइरसको कारण गर्न भनी निर्णय गरेका कार्यहरू पनि गर्न नसकेको र हरेक कार्य गर्दा चितवन राष्ट्रिय निकुञ्जको अनुमति लिई गर्नुपर्ने भएको कारणले गर्दा ढिलासुस्ती हुने भएको, पर्यटन विकासको लागि पूर्वाधार निर्माण गर्दा ऐन अनुसारको गर्नुपर्ने भएको हुनाले जस्तै कार्य गर्न नसकिएको, आम्दानीको स्रोत काठ बाहेक अरू नहुने र बढ्दो सहरीकरणको अन्य क्षेत्रबाट बसाइसराई आउने सङ्ख्या तीव्र गतिमा वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार वन पैदावार दिन आपूर्ति गर्न नसकिएको। यी माथिको बावजुद चुनौतीहरूको बावजुद यस सामुदायिक वनको यहाँहरूको सल्लाह र सुझाव र तथा स्वीकृत पञ्चवर्षीय कार्ययोजना अन्तर्गतमा रही बनाएका आर्थिक वर्ष 2078-79 तपसिल बमोजिमको कार्य गर्ने योजना रहेको र सम्मानित सभामा पेश गर्न चाहन्छु। फाउन्डेसन सहितको मेस जाली मर्मत तथा सफाई, तोस खाडल निर्माण तथा मर्मत सफाई, झाडी सफाई, अग्नि नियन्त्रण रेखा निर्माण तथा सफाई जस्ता कार्यलाई निरन्तरता दिइनेछ। वन व्यवस्थापन सम्बन्धी कार्यहरूलाई निरन्तरता दिइनेछ। संरक्षणमूलक सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। आय आर्जन गरिबी निवारण सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। वन वन्यजन्तु जैविक विविधता सिमसार क्षेत्र संरक्षण सम्बन्धी सांस्कृतिक कार्यक्रम निबन्ध प्रतियोगिता वाद विवाद आदिलाई प्रतियोगितालाई निरन्तरता दिइनेछ। आदिवासी विशेष कार्यक्रम अन्तर्गत तिनीहरूमा परम्परागत संस्कृति जोगाउन तथा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिन्छ। सामुदायिक वनसँग सिमाना जोडिएका टोल विकास संस्था र विभिन्न वर्गका उपभोक्तालाई यस वर्ष पनि शौचालय, धारा, गोबर ग्यास गोबर ग्यास निर्माण र अनुदान सहयोगलाई न्यूनता दिइनेछ। जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सिमसार क्षेत्र तथा घाँसे मैदान संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। खाली जग्गामा वृक्षारोपण गर्न प्रोत्साहन गरिनेछ। संरक्षणमूलक होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, ब्रोसर आदि बनाइनेछ। मध्यवर्ती क्षेत्रमा सोसँग जोडिएका क्षेत्रमा कृषि तथा पर्यटन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। शारीरिक रूपमा अशक्त एकल महिला, दलित, वृद्ध सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। स्रोत सम्बन्धी संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन पूर्वाधार विकासलाई विशेष जोड दिनेछ। 20,000 ताल नजिकै यस वन क्षेत्र 20,000 ताल हुँदै पूर्व पश्चिम जानको लागि पुल निर्माण को लागि पहल गरिनेछ। जीप सफारी सञ्चालन गर्नको जीप सञ्चालन गरिनेछ। यस सामुदायिक वनको अन्तर्गतमा तालहरू रहेका माछा पालन गरिनेछ। मध्यवर्ती क्षेत्र लक्षित गरी कृषि सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वनको तालहरूमा डुङ्गा सञ्चालन गरिनेछ। होमस्टे सञ्चालनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यस सामुदायिक वनको पञ्चवर्षीय कार्ययोजनाको म्याद अर्को वर्ष समाप्त हुने भएकोले कार्ययोजना निर्माण कार्यालय सुरु गरिनेछ। यसैका साथै कार्ययोजनामा उल्लेखित यस वर्ष गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरिनेछ। यस सामुदायिक वनको आकार कार्ययोजनामा उल्लेखित यस आर्थिक वर्ष 2078-79 गर्नुपर्ने कार्यहरू जे जस्ता भए तापनि प्रमुख कार्य मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरणको पर्यटन विकास र सभ्यतामूलक संरक्षण सम्बन्धी कार्यक्रमलाई जोड दिइनेछ। अन्त्यमा यस सामुदायिक वनले आयोजना गरेका विभिन्न कार्यक्रममा सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलका सम्पूर्ण प्रतिनिधि सम्बन्धी निकाय सम्पूर्ण उपभोक्ताज्यूहरूलाई प्रति आभार प्रकट गर्दै यसरी नै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै आजको यस सम्मानित सभाबाट चुनिनुहुने पदाधिकारीहरूलाई अग्रिम बधाई तथा शुभकामना दिँदै प्रतिवेदन तयार पार्नुहुने विशेष सहयोग गर्नुहुने यसै सामुदायिक वनका कार्यालय सचिव श्री रमन दराईज्यूलाई विशेष धन्यवाद दिँदै मेरो प्रतिवेदन बिट माने अनुमति चाहन्छु। धन्यवाद। जय वनदेवी, जय सामुदायिक वन, जय संरक्षण।
रहेको मौजदात 57,30,627, अन्य सम्पत्तिहरू 8,79,477, भौतिक स्थिर सम्पत्ति 1,65,66,486, जम्मा सम्पत्ति 2,31,76,590। त्यस्तै दायित्व र पुँजी कोषहरूतर्फ चालु तथा अन्य दायित्व 1,85,614। त्यस्तै पुँजी तथा कोषहरूमा सञ्चित जगेडा 2,28,40,976, अन्य कोषहरू 1,50,000 गरी जम्मा पुँजी तथा कोषहरू 2,29,90,976 र जम्मा पुँजी तथा दायित्व 2,31,76,590 रुपियाँ रहेको छ। म यो समयको पाबन्दीले गर्दा यस चालु वर्षको मात्रै यहाँहरूको बिचमा राखेँ, गत वर्षको मैले यहाँहरूको बिचमा राखेको छैन। विवरण आय व्यय विवरणमा अनुदान तथा कार्यक्रम आम्दानी 19,07,833 रुपियाँ, प्रत्यक्ष कार्यक्रम खर्च 90,07,927 रुपियाँ, अन्य सञ्चालन आम्दानी 78,17,176 रुपियाँ, अन्य कार्य सञ्चालन खर्च 4,00,198, मर्मत तथा सञ्चार खर्च 94,502, रास खर्च 9,50,536 गरेर आयकर पछिको खुद बचत नोक्सानमा 10,02,403, गत वर्षसम्मको सञ्चित जगेडा 2,38,43,379 रुपियाँ, खुद बचत कोषहरूमा बाँडफाँडको लागि 2,28,40,976। त्यस्तै म यहाँहरूको बिचमा 2077 श्रावण 1 देखि 2078 आषाढ मसान्तसम्मको नगद प्रवाह विवरण पेश गर्ने अनुमति चाहन्छु। कार्य सञ्चालन सम्बन्धी कारोबारबाट नगद प्रवाह 29,04,776, नगद प्राप्ति 97,25,009 रुपियाँ, नगद भुक्तानी 97,76,876, कार्यगत पुँजी सम्बन्धी कारोबारबाट नगद प्रवाह 29,56,643, लगानी कारोबारबाट नगद प्रवाह 3,94,485, कुल नगद प्रवाह 25,10,291, नगद तथा ब्याङ्कमा रहेको सुरु मौजदात 32,20,336 गरेर नगद तथा ब्याङ्कमा रहेको अन्तिम मौजदात 57,30,627 रुपियाँ रहेको छ। मैले यहाँहरूको बिचमा 77-78 को आय व्यय विवरण पेश गरेँ र म यहाँहरूको बिचमा संक्षिप्त रूपमा 78-79 को अनुमानित आय व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। 19औँ वार्षिक साधारण सभा तथा नवौँ अधिवेशन अनुमानित आय व्यय विवरण आब 2078-79, नगद तथा ब्याङ्क मौजदात 57,30,627, काठ बिक्रीबाट आम्दानी 59,58,603, खरघाँस बिक्रीबाट 80,000, नवीकरण तथा नयाँ सदस्यता शुल्कबाट 2,35,450, काठ माग फारम बिक्रीबाट 80,000, अनुदानबाट 30 लाख, कृषि औजार बिक्रीबाट 2 लाख के अरे 2,000, सङ्ग्रहालयबाट 2,68,320, गोलदाउरा बिक्रीबाट 20,000, पर्यटन शुल्कबाट 6,25,000 गरी हामीले आर्थिक वर्ष 2078-79 को अनुमानित आय 1 करोड 60 लाखको हामीले अनुमानित आयको विवरण पेश गरेका छौँ र यो खर्च हाम्रो कार्ययोजना मुताबिक कार्ययोजना भएका शीर्षकमा उल्लेखित प्रतिशत अनुसार सोही शीर्षक अन्तर्गतका विभिन्न शीर्षकहरूमा उपशीर्षकहरूमा हामीले खर्चको त्यो अनुमान गरेका छौँ। म यहाँहरूको बिचमा मूल शीर्षकको मात्रै यहाँहरूको बिचमा समयको कारणले मूल शीर्षक मात्रै यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। खर्चतर्फ वनको व्यवस्थापन खर्चमा 42% हामीले खर्च गर्नुपर्ने हुन्छ। सोही अनुसार 67,20,000 हामीले वनको त्यो व्यवस्थापन खर्चमा हामीले त्यो अनुमानित गरेका छौँ। त्यस्तै मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यक्रम शीर्षकमा 15%, त्यो भनेको 24 लाख। त्यस्तै सामुदायिक विकास तथा निर्माण कार्यक्रममा 6%, 9,60,000। आय आर्जन तथा विपन्न वर्ग उत्थान कार्यक्रममा 15%, 24 लाख। पर्यटन पूर्वाधार विकासमा 7%, 11,20,000। उपभोक्ता समितिको संस्थागत विकास 1%, 1,60,000। वार्षिक सञ्चित कोष 2%, 3,20,000। जलवायु परिवर्तन न्यूनीकरण कार्यक्रम 2%, 3,20,000। प्रशासनिक खर्च 10%, 1,16,00,000। मैले यहाँहरूको बिचमा 2078-79 को अनुमानित आय व्यय पनि राखेँ र यहाँहरूले जुन सद्भाव, स्नेह, माया दिएर अहिलेको कार्य समितिलाई सफल बनाउनको लागि जुन माया ममता हामीलाई दिनुभयो, जुन सहयोग हामीलाई गर्नुभयो, त्यसको लागि म कार्य समितिको कोषाध्यक्षको हैसियतले यहाँ उपस्थित तमाम आदरणीय सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म कोषाध्यक्षको तर्फबाट यहाँबाट मैले आफ्नो प्रतिवेदन पेश गरेर यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।